ल साथी हो, मेहनत पछाडिको फल। साथीहरू, अहिले चाहिँ यस्तो पानी पऱ्यो कि आमामामामामा, यति धेरै घाँस काट्यौँ कि यो एउटा स्पेसल कुरा हामीले चाहिँ बनाउन गइरहेको छौँ। यहाँ चाहिँ लोक्रो ठर्रा बनाउँदैछ मेरो बुढीले चाहिँ। So guys, good morning and welcome back to my YouTube channel. आज पनि यहाँहरूलाई स्वागत छ मेरो आजको चौथो भ्लगमा। सो अहिले चाहिँ म उठिसकेँ, बिहानको ठिक 6 बजेको छ र आजको मौसम चाहिँ गाइज पानी पर्नै मात्रै आँटेको छ है। यस्तो मौसम भइरहेछ नि आज चाहिँ। हिजो चाहिँ यस्तो राम्रो दिन भएको थियो है, बिहानदेखिको बेलुकासम्म यस्तो मजाले घाम लागेको थियो। आज चाहिँ बिहानै पानी पर्न लागेको छ। आज चाहिँ साथी हो पानी आएर बिजोक काम गर्नु दिँदैन जस्तो छ। बिहान बिहानै आज चाहिँ पानी पर्नै लागिसक्यो। हजुर, ए गेडुवा नि कोपालाई? ए यहाँ तल म हुन्छ, बस्नु न, आउनु न। यस्तो मजाको दिन चाहिँ भएन आज चाहिँ, पानी पर्ला जस्तो भयो। हाम्रो माथि राजकुमार दाईको ड्याड आउनुभएछ यो गेडुवा ल्याउनुको लागि। दाउरा काट्छु भन्दै हुनुहुन्थ्यो रहेछ। यतै आउनु भएको हुँदैन नि गोपा नि? त्यही त, आज त पानी पर्ला जस्तो पनि भयो।
भरे ल्याउनु पाएन, भोलि बेलुका।
ए होइन, हुन्छ।
दिन्छु ल नाति।
हुन्छ गोपा।
नातिलाई पनि चाहिरहनु छ।
मलाई कहिलेकाहीँ यसो।
मेरो यत्रो त्यो पाउला नि अस्ति वैशाखतिर ढालेको कि।
हजुर।
हो, बनाएर चौपटा भन्छ।
काम नपाएर त बिहान बिहानै फोटो खिचेर बस्छ, कोपाको पनि खिचिदियो अब हो।
काम नपाएर होइन नि हौ, काम पाएरै हो नि। हेरौँ न साथी, कस्तो खतरा कुहिरो लाग्यो क्या अब चाहिँ। पानी पर्नै मात्रै आँटेको छ। साथीहरू, आज त पानीले घाँस काट्नु पनि नदिला जस्तो छ। आजको ड्युटी पनि, बिहानको ड्युटी पनि पुरा गर्नुपर्छ। पानी पर्नै लागिसक्यो। अब let's see, हेरौँ कस्तो के मौसम कस्तो के हुँदो रहेछ पानी। अब चाहिँ म ब्रस सस गर्छु। मेरो ब्रस कता कता छ? अब चाहिँ ब्रस गर्नुपर्ने हुन्छ। साथीहरू, अहिले चाहिँ यस्तो पानी पऱ्यो कि आमामामामामा। म चाहिँ अहिले उठेर फ्रेस सेस भइसकेँ। अनि फ्रेस भएँ, अनि अहिले चाहिँ म चिया सिया पनि लिएर आइसकेँ र अहिले चाहिँ यति धेरै पानी पऱ्यो कि अब यस्तो मौसमको बेलामा हजुर अब कसरी चाहिँ हामीले चाहिँ घाँस काट्नु पनि थाहा छैन साथीहरू, गाह्रो छ। आज बिहान बिहानै पानी परेको छ इलामतिर चाहिँ। मौसम पनि एकदम मुसे भएको छ। हिजो चाहिँ यस्तो राम्रो दिन भएको थियो कि बिहानदेखि बेलुकासम्म क्या अब यस्तो मजाले घाम लाग्यो नि त। आज चाहिँ तर त्यो मौसम भएन। ठिक छ, केही छैन, पानी पनि पर्नुपर्छ, पानी पनि चाहिन्छ नि त बोट बिरुवालाई। अनि पानी पऱ्यो, त्यही हो गाइज। अब म एकछिनमा यहाँहरूलाई म देखाउँछु। So guys, stay tuned my channel video. ल साथी हो, अब चाहिँ पानी अलिअलि मात्रै परिरहेछ, अनि चाहिँ पुरै चाहिँ रोकिएको छैन होइन। अहिले चाहिँ पुरै पानी चाहिँ रोकिसकेको छ। अब चाहिँ खाजासाजा खाइसकेँ, अनि त्यस पछाडि अब चाहिँ घाँस काट्न जानु लागेको। पानी निकै बेरसम्म पऱ्यो नि त, कति धेरै नै पऱ्यो हो। अनि पानी रोकिँदै रोकिएन, कति बेरसम्म पानी परेको परेको भइरह्यो। अब गाईलाई त अब भोको त राख्नु भएन, त्यही भएर अब घाँस त काट्नुपर्ने हुन्छ साथीहरू। यस्तो धेरै पानी पऱ्यो कि आजै पनि अलिकति परिरहेछ कता कता पानी। आज त बिहान बिहानै परेर केही काम गर्नै दिएन बस्दा बस्दा। अब चाहिँ प्लास्टिक स्लास्टिक ओढेर भए पनि काट्नु त पऱ्यो नि त। डोको माम्रो सिक्कल सबै ठिक पारिसक्यौँ। अब चाहिँ यहीँ नै नजिकै, आज चाहिँ टाढो नजाने, यहीँ नै नजिकै अब यताउता खोज्ने हो साथी हो। हामीले चाहिँ गाइस अलिअलि भए पनि आधी आधी गोठ डोको भए पनि काटिसक्यौँ। अब यसलाई चाहिँ फेरि गोठ पुऱ्याएर यसलाई त्यहाँ खनाएर राख्छौँ, अनि फेरि अर्को आधी डोको फेरि काट्छौँ, अनि त्यस पछाडि चाहिँ लगभग पुग्छ। यो नेपियर के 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 काट्दा पुगिजान्छ होइन। आम्मामा, अलिक उता उता खनाउनु नि। ल फेरि पनि हामी जाँदैछौँ, आधी आधी काट्नु भए पनि। मेरो चाहिँ साथी हिजो काटेको दाउरा त सबै पानीले भिजाइदियो, यस्तो बिजोग भयो कि हिजो थन्काउनुको लागि पर कटेरोमा राख्नु टाइम मिलेन, बिहानखेरि पानी पऱ्यो नि त कस्तो साह्रो, अनि त्यही भएर यसलाई ओसारेर पर राख्नै पाएन क्या। एका बिहानै कस्तो पानी परिदियो अनि सबै भिजेछ दाउरा त। मेरो मेहनत त सबै खेरो गयो। अब फेरि यसलाई घाम लागेको दिनमा सुकाउनु पर्ने हुन्छ। ल सो गाइस, अहिले चाहिँ हामीले घाँस काटिसक्यौँ र हामीले चाहिँ यति धेरै घाँस काट्यौँ कि भरेको लागि पनि पुग्छ कि भन्ने आशले होइन। भरे चाहिँ किनभने आज अलिकति एउटा स्पेसल कुरा हामीले चाहिँ बनाउन गइरहेको छौँ, त्यो let's see होइन, तपाईँहरूले देखिहाल्नुहुन्छ भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने। र सो गाइस, अब चाहिँ म गाईलाई घाँस हालिदिन्छु, किनभने टाइम पनि धेरै भइसक्यो। आज त्यसै त पानीले गर्दाखेरि लेट भएको थियो। सो गाइस, हेर्दै गर्नु होला है त। र साथीहरू, म चाहिँ खानासाना खाएर एकछिन बसेर होइन, अनि त्यही हो मेरो पसल जाने काम पऱ्यो। सो म चाहिँ अहिले पसल गएर फर्किँदैछु। अहिले चाहिँ मौसम चाहिँ फेरि एकदम राम्रो भइसकेको छ, घाम लागिरहेछ है मजाले, वरिपरि एकदम खुल्ला आकाश भइरहेछ अहिले। खुल्ला भन्दा पनि बादल चाहिँ छ, तर जस घाम लागिरहेको छ, एकदम न्यानो भएर चाहिँ। बिहानभरि पानी पऱ्यो नि त, आज चाहिँ पानी पऱ्यो, त्यही पानी परेको कारणले गर्दा भ्लग सग पनि त्यति मजाले बनाउनु पाइएन होइन। अनि अहिले चाहिँ जे होस् एकदम राम्रो मौसम भइसकेको छ, राम्रो दिन भइसकेको छ। साथी हो, म चाहिँ अब दाउरा खोज्नको लागि चाहिँ म अहिले चाहिँ जङ्गलतिर जाँदैछु। दाउरा आज यसो होइन, घरमा यताउता ओल्याङ टोल्याङ ओल्याङ टोल्याङ गर्दै त्यत्तिकै त्यत्तिकै बस्यौँ। त्यही भएर अब केही काम त गर्नु पर्यो। दाउराको एकदम सर्टेज छ। यो जाँड रक्सी बनाएपछि चाहिँ दाउराको चाहिँ एकदम सर्टेज हुँदो रहेछ। सो गाइस, म चाहिँ त्यही भएर दाउरा खोज्न आएको। अब दाउरा चाहिँ यहाँ हेर्नुपर्छ, दाउरा चाहिँ खासै देखिनँ। अनि अब चाहिँ म दाउरा खोज्नुको लागि यो भिरमा जानु पर्यो। Let's see अब कति पाउँछु होइन, खासै धेरै चाहिँ देखिनँ। अब यतैतिर खोज्ने हो अनि जाने हो साथी हो। फेरि साथीहरू, मैले चाहिँ दाउरा झारिसकेँ है। यो माथिको अघिको भिरदेखि चाहिँ मैले दाउराहरू सबै यहाँ तल झारिसकेको छु। अब चाहिँ म यसलाई टुक्राउने काम गर्छु। ल साथी हो, म चाहिँ घर आइपुगिसकेँ। उकालोमा निकै पसिनै पसिना भयो साथी हो, यस्तै छ के हो। यहाँ चाहिँ लोकल ठर्रा बनाउँदैछ मेरो बुढीले चाहिँ। ल सो गाइस, त्यही हो होइन, म चाहिँ दाउरा सौरा थन्काइसकेँ। अनि त्यस पछाडि चाहिँ अहिले म ठ्याक्कै मैले बिहान भनेको थिएँ नि त होइन, आज चाहिँ स्पेसल कुरा बनाउँदैछु भन्ने कुरा चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ साथी हो, हुर्रे चाहिँ हामीले चाहिँ मोमो बनाउन लागेको छौँ। र सो गाइज, आज चाहिँ मेरो बुढीले चाहिँ अब मोमो खाऊँ न भन्ने कुरा गरिरहेको थियो र घरको मान्छेहरू सबैजनाले ल खानुपर्छ भन्ने चाहिँ थियो। हामीले चाहिँ अनि पसलबाट म बिहान गएर पिठो अनि होइन प्याज यस्तो के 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 मसला लिएर आएँ र हामीले चाहिँ भेज बनाउँदैछौँ। हाम्रो किमा चाहिँ यस्तो छ, आज खासै सरसामानहरू पुगेन यसमा होइन। अनि यो पिठोको डल्लो हामी चाहिँ 1 केजी आँटाको मात्रै बनाउँदैछौँ, धेरै कति हुन्छ लेट्स कति हुन्छ होइन। मेरो बुढीले चाहिँ पहिला पनि मोमो बनाउने भएको हुँदाखेरि होटेलतिर पहिला पनि धेरै काम गरेकोले त्यसैले मोमो चाहिँ एकदम राम्रो बनाउँछ उसले चाहिँ। अनि एक्लै अहिले चाहिँ एक्लै बनाउँदैछ। अब चाहिँ म पनि उसलाई सघाउनु पर्ने हुन्छ, किनभने बेल्नु पनि पऱ्यो होइन, डल्लो पनि बनाउनु पर्छ, फेरि त्यसलाई मुजा बनाएर फेरि राख्नु पनि पर्ने हुन्छ। ल साथी हो, मेहनत पछाडिको फल फाइनल्ली 3 घन्टा पछाडि चाहिँ हाम्रो मोमो चाहिँ अहिले सबै रेडी भइसकेको छ है। अहिले सबै अहिले चाहिँ अलमोस्ट रेडी भइसकेको छ। अनि यहाँ पनि छ होइन। अनि अब चाहिँ हामी let's see कस्तो भएछ, हामी चाहिँ टेस्ट गर्न गइरहेछौँ है साथीहरू। म चाहिँ अब टेस्ट गर्ने हो कस्तो भएछ होइन। राम्रो भएछ। ल साथी हो, मोमो पनि खाइसक्यो होइन। अब चाहिँ एकछिन भिडियो एडिट गर्नुपर्ने हुन्छ र यसो म आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउँदैछु। र के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र आजको भ्लग कस्तो थियो होइन, सबैजनाले एउटा एउटा कमेन्ट छोडिदिनु होला। र सो गाइज, नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला, आफ्नो साथीभाइलाई सेयर गरिदिनुहोस् अनि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। हस् त, बाई, गुड नाइट।